हेलो साथीहरू, नमस्ते। अनि टसिले लासो फ्यापला सबैलाई सेवा भइसकेको हैन। आज धेरै दिनपछि म फेरि पनि भ्लग बनाउन गइरहेको छु, सानो है कोसिस गर्दैछु। अब धेरै भयो नबनाएको पनि, अब बनाउने कोसिस गरेको छु। अनि आज चाहिँ म अब यसो जिम गर्न जाँदैछु। Yeah, I'm going. अनि अब तपाईँहरू पनि यदि होइन आफूलाई एकदम डिप्रेस फिल गर्नुहुन्छ होइन, एक्लै छु जस्तो लाग्नुहुन्छ अनि कसैको साथ छैन, सपोर्ट छैन जस्तो फिल गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ पनि होइन जिम गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्। रुममा बसिराख्नुभन्दा त्यो एकदम स्याड गीतहरू सुनिराख्ने, फेरि सोसियल मिडियाहरूको अब स्याड स्याड न्युजहरू पढिराख्दाखेरि तपाईँलाई झन् त्यसले डिप्रेस गर्नलाई चाहिँ एकदमै इन्फ्लुएन्स गर्छ होइन। त्यो भएको भएर त्यो चिजहरूबाट हट्नलाई चाहिँ तपाईँले अब आफूले आफूलाई अनि बाहिर निक्लिनु पर्ने हुन्छ होइन। त्यो जोनबाट निस्किनलाई चाहिँ तपाईँले के गर्नुपर्ने भन्दाखेरि सकेसम्म आफूले एक्सर्साइज गर्न खोज्ने होइन, आफ्नो हेल्थलाई अलिकति कन्सियस गर्ने, मेन्टल्ली तपाईँ कसरी स्ट्रङ बन्न सक्नुहुन्छ भनेर चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ बाहिर निस्किने, रनिङहरू गर्ने होइन। तपाईँ अब सक्नुहुन्छ भन्दाखेरि अब बाहिर गएर तपाईँले कार्डियोहरू एक्सर्साइजहरू गर्न सक्नुहुन्छ होइन। अब तपाईँलाई यदि टाइम छ, मिल्छ भनेदेखि चाहिँ के भन्छ, अब तपाईँले फेरि जिममा टाइम दिन सक्नुहुन्छ। यदि तपाईँ स्पोर्ट्सहरू खेल्न सक्नुहुन्छ भनेदेखि चाहिँ स्पोर्टहरू पनि खेल्न सक्नुहुन्छ। त्यो चिजले तपाईँको मेन्टल हेल्थको लागि धेरै नै रिलिज गर्छ र हेल्प गर्छ। त्यस चिजले तपाईँलाई डिप्रेसदेखि लिएर मुड अफदेखि लिएर होइन, त्यो जब तपाईँको नसाहरू राम्रोसँग उयो हुन्छ, चल्छ होइन, त्यो चिजले चाहिँ तपाईँलाई धेरै हेल्प गर्छ। जुन तपाईँको डिप्रेसनहरूदेखि मुक्त हुनलाई चाहिँ त्यो चिजहरूले धेरै हेल्प गर्छ। त्यसैले आजैबाट थाल्नुहोस् होइन। यदि तपाईँलाई दुःख लाग्छ, कोही छैन जस्तो लाग्छ, म एक्लै छु जस्तो फिल गर्नुहुन्छ भनेदेखि चाहिँ त्यस्तो नसोच्नुहोस्, जिम गर्नुहोस् होइन। जिम गर्नुको फाइदा के छ भन्दाखेरि स्पेसली फर्स्ट त तपाईँहरूको फिजिकली स्ट्रङ हुन्छ होइन, स्ट्रेन्थ बढ्छ। तपाईँ विक फिल गर्नुहुन्छ भनेदेखि त्यसले अब तपाईँलाई स्ट्रेन्थ बढाउनुहुन्छ। अनि त्यसपछि तपाईँको मेन्टली त अफकोर्स मेन्टली पनि धेरै हेल्प हुन्छ। तपाईँ एन्जाइटीबाट पनि मुक्त हुन सक्नुहुन्छ। कतिपय रोगहरू चाहिँ एक्सर्साइजबाट पनि कम हुन्छ र कति रोग चाहिँ तपाईँलाई एक्सर्साइजले चाहिँ लाग्न दिनुबाट पनि वञ्चित गराउँछ। सो त्यसैले एक्सर्साइज जरुरी छ है। यदि तपाईँ एक्लै फिल गर्नुहुन्छ भनेदेखि चाहिँ प्लिज जानुहोस् होइन, जिम गर्नुहोस्। आफ्नो टाइम जिमै मात्र होइन, तपाईँ जुनै पनि एक्सर्साइज गर्न सक्नुहुन्छ जुन तपाईँलाई मनपर्छ होइन। अथवा तपाईँ बाहिरतिर घुम्ने प्रयास गर्नुहोस् होइन, साथीभाइसँग घुलमिल गर्ने, खुसी हुन खोज्ने होइन, घुम्ने, रमाउने, नाच्ने सबै गर्न सक्नुहुन्छ है। त्यसैले म चाहिँ अब प्रायः म एक्लै नै हुन्छु। तपाईँ अघि बढ्दाखेरि कहिले पनि साथ दिने होइन, तपाईँ आफै नै हो, आफैले नै होइन अघि बढ्ने होइन, कसैले तपाईँलाई साथ सपोर्ट दिने होइन। जहिले पनि तपाईँले के गर्न चाहनुहुन्छ भने तपाईँले नै गर्ने हो होइन, तपाईँको लागि कसैले गरेर हुने पनि होइन। अनि त्यसपछि गएर तपाईँ सक्सेस हुन चाहनुहुन्छ भनेदेखि तपाईँले नै मिहिनेत गर्ने हो। अरूको मिहिनेतले हामीलाई सहयोग केही हदसम्म हुनसक्ला के कुराले होइन, तर सफल हुनको लागि आफूले आफूले नै मिहिनेत गर्नुपर्छ। यदि तपाईँ सक्सेसफुल हुन चाहनुहुन्छ भनेदेखि चाहिँ मिहिनेत चाहिँ गर्नुपर्छ है त। सुरुवात तपाईँ आफैबाट गर्नुपर्छ। अघि मिहिनेत गर्ने क्रममा सक्सेस नभएसम्म तपाईँको पछाडि कोही पनि हुँदैन, तपाईँ एक्लै नै हो। यदि तपाईँ सक्सेस हुनुहुन्छ भनेदेखि धेरै मान्छेहरू पनि आउँछन् होइन, उसले यसो गरेन, उसले त्यस्तो गरेन भनेर कम्प्लेन गर्नुको साटो चाहिँ आफूले चाहिँ के गर्न सक्छ भन्ने।
पसिना चाहिँ आयो, लास्टै भएन, लगभग 1.5 घन्टा एक्सर्साइज गरेछ, पसिना लोद आयो। मलाई एकदम गलेको महसुस भइरहेको थियो, तर एक्सर्साइज गरेर झन् मलाई चाहिँ एक्टिभ फिल भइरहेछ। सो त्यसैले तपाईँहरू पनि सक्नुहुन्छ भने एक्सर्साइज गर्नुहोस्, आफूले आफूलाई गुम्साएर नराख्नुहोस्। यसले एक्सर्साइज गर्दाखेरि तपाईँहरूलाई धेरै कुराहरूको चाहिँ क्रिएटिभिटीहरू पनि आउँछ, क्रिएटिभिटीहरू आउँछ तपाईँको, होइन? तपाईँको दिमागमा चाहिँ तपाईँको नयाँ नयाँ चिजहरूको सोच धेरै आउँछ। त्यसैले कसैले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि सेयर पनि गरिदिनु होला यदि मन पऱ्यो भने। म तपाईँहरूलाई यस्तै इन्ट्रेस्टिङ अथवा जानकारीमूलक नयाँ नयाँ भिडियोहरू ल्याउने कोसिस रहिरहनेछ। जसले मलाई लाइक सेयर सब्सक्राइब गर्नुभएको छ, जसले हेर्नुभएको छ मेरो भिडियोलाई, सबैलाई भुइँ सोरेर दुई हात जोडेर धन्यवाद टक्राउन चाहन्छु। आजलाई यति नै, बाई बाई, thank you.